नमस्कार नमस्कार, गोर लागै छी। आजको यो आठौं वेलनेस स्पिरिचुअल सेसन हो है मेरो। हामी हरेक शनिबार गरिराखेका थियौँ। यो 2-3 हप्तादेखि हामीले मङ्गलबार सिफ्ट गरेका छौँ। अब मङ्गलबार मङ्गलबार 8 बजेदेखि 9 बजेसम्म 1 घन्टा वेलनेस स्पिरिचुअल सेसन गर्दैछौँ। यो सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आजको सत्रमा यहाँहरूलाई स्वागत छ र आज हामी आफूलाई चिन्ने, अरूलाई क्षमा गर्न सक्ने, त्यसपछि ग्रेटिच्युडको अभ्यास र किन जरुरी छ हामीले ग्रेटिच्युड कति बेला गर्ने, कसरी गर्ने, ती सबै अभ्यासहरू सिक्दै आजको सत्रमा पुगेका छौँ। र आज हामीले स्पेसली वर्तमानमा बाँच्ने कलाको बारेमा बुझ्छौँ है। The power of living in the present moment. यो समयमा जे गर्दैछौ त्यसैमा, त्यही क्षणमा, त्यही काममा फोकस गर्ने, त्यसको बारेमा। वर्तमान क्षणमा बाँच्ने कलाको अभ्यास गर्नको लागि सबैभन्दा पहिला यहाँहरूलाई एउटा प्रश्न, एकदमै इम्पोर्टेन्ट क्वेसनबाट सुरु गर्न चाहन्छु है। सुन्नुहोस् ध्यान दिएर। अहिले यो क्षणमा तपाईँको मन कहाँ छ, यसो विचार गर्नुहोस् त। यही क्षणमा वर्तमानमै छ मन कि पास्टमा, विगतमा कतै हराइराखेको हो कि वा भविष्यको बारेमा भन्नुहोस् त। कहाँ छ तपाईँको मन? वर्तमानमै छ कि पास्टमा, विगतमा छ वा फ्युचरमा? अहिले भर्खर भनौँ न, यो सेसन जोइन गर्दै गर्दाखेरि पास्टको कतिको कुराहरू सोचिराख्नु भएको थियो वा फ्युचरको कतिको कुराहरू, भविष्यको हुन्छ नि योजना, यसो गर्ने त्यसो भयो, वा होइन म त यो स्पिरिचुअल वेलनेस सेसन एटेन्ड गर्नु छ, जुम जोइन गर्नु छ, यो मात्रै थियो, भन्नुहोस् त। हेमकुमार सर, एउटा शब्दमा विगतमा, भविष्यमा कि वर्तमानमा?
मेरो वर्तमानमा छ सर।
वर्तमानमै छ। वीरेन्द्र सर, अहिले यो क्षणमा तपाईँको मन कहाँ छ? वर्तमानमा कि विगतमा कि भविष्यमा?
म बोलेको सुन्नु भएको?
अहिले वर्तमानमा छ।
वर्तमानमै छ। सीता म्याम
सन्चै हुनुहुन्छ भनेको।
गर्दै हुनुहुन्छ। कसले सोध्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै छौँ हजुर, सन्चै छौँ। ल, भीम कुमारी म्यामको के छ? भीम कुमारी म्यामले फोन गरेर सोध्दै हुनुहुन्थ्यो एमसीको भनेपछि यो आउने शुक्रबार कसरी पब्लिक स्पिकिङ चलाउने भन्ने चिन्ता छ उहाँलाई के
हजुर सर, मलाई त त्यही छ, भविष्यको चिन्ता छ मलाई चाहिँ।
भविष्यको पनि छ। अस्ति शुक्रबार सेसनमा के भएको थियो होइन, यसो भन्नुभएको थियो भन्नु।
विगतको पनि छ, भविष्यको पनि छ।
ल, अहिले केही छिन कमसेकम 9 बजेसम्म यी नै आफ्नो मनलाई केन्द्रित गर्नुहोस्। 1 मिनटसम्म केही नबोलिकन बस्नुहोस् है। 1 मिनटसम्म आँखा हेर्दा केही फरक पर्दैन, तर सासमा मात्रै ध्यान दिनुहोस्। ल, time starts now. Thank you. अहिले 1 मिनट सबैजना शान्त बस्दा, सासमा मात्रै ध्यान दिँदा कस्तो अनुभव भयो? थोरै सेयर गर्नुहोस् है। 1 मिनट समय नबढाइकन कि मन शान्त भयो कि अझ धेरै सोच आयो यो 1 मिनटमा जति बेला? अब 1 मिनट हामी नबोलिकन सासमा मात्रै ध्यान दिउँ भन्दाखेरि 1 मिनटसम्म बस्दा
आनन्द आयो सर।
आनन्द आयो। अरू केही सोच आयो कि आएन 1 मिनटसम्म? अहिले
केही आएन, श्वासमा मात्रै आयो।
हो, श्वासमा मात्रै आयो, धेरै राम्रो। त्यसो भए हेमकुमार सर, कस्तो अनुभव भयो त्यो 1 मिनटको क्षणमा? ल, सीता म्याडमले भन्नुहोस्। अहिले हामी 1 मिनट चुप लागेर बस्यौँ।
हजुर सर, नमस्कार सम्पूर्ण सर म्याममा।
नमस्कार, नमस्कार। तपाईँ पार्टिसिपेट हुनुभयो कि तपाईँको त क्यामेरा बन्द थियो फेरि?
एकदम गर्मी। होइन, पार्टिसिपेट भएको सर।
ल, कस्तो फिल भयो भन्नुहोस् त 1 मिनट सासमा मात्रै ध्यान दिँदा?
हल्का, मन हल्का र शान्त।
त्यो 1 मिनटसम्म भनौँ न सासमा मात्रै ध्यान दिँदा फ्युचरमा वा पास्टमा ध्यान गयो कि गएन? ए फलानुले यस्तो भनेको थियो, लौ न मैले गर्नै पाइनँ, यो गर्नुपर्ने वाला, भोलि त धान रोप्नु पर्ने छ, फलानु जनलाई भन्नुपर्ने थियो, भन्नै पाएको छैन, त्यस्तो खालको विचारहरू केही आयो कि आएन भन्न खोजेको के?
आएन सर, आएन।
आएन?
मलाई त त्यस्तो आएन हजुर।
ल, आएन भने एकदमै राम्रो। त्यसो भए भन्न खोजेको। भनेपछि मन शान्त भयो। वीरेन्द्र सर, त्यो 1 मिनटको समयमा।
हजुरले के भन्छ त्यो मान्नु।
आएन।
सधैँ मेरो कुरा मात्रै सुनेर पनि हुन्न दाइ।
आएन, पास्टमा फ्युचरमा गएन मन भन्न खोजेको।
योभन्दा 15 दिन पहिलासम्म तिन भाइ छोरा थियो, अब दुई भाइ छोरा छ।
केही पनि आएन।
आएन।
हजुर आफै विचार गर्नु।
सुशीला म्याम सुन्दै हुनुहुन्छ?
योभन्दा चार भाइ छोरा थियो, चार भाइ बाँकी।
हुनुहुन्छ? पार्टिसिपेटिङ?
हजुर।
भन्नुहोस् त, यो एक मिनट यसो चुपचाप बस्यो नि, त्यो एक मिनटको बेलामा केही योजना, फ्युचर, पास्ट केही भयो गयो?
अँ जान्छ मेरो त।
जान्छ है?
फ्युचरको बारेमा।
जान्छ जान्छ, धेरैजनाको जान्छ एकदमै। भनेपछि पूर्णतया सासमै ध्यान केन्द्रित हुन अझै सकेको छैन। अब यो गर्नुको कारण के हो भने, जब हामी सासमा ध्यान दिन्छौँ, साँच्चीकै जब सास हेर्न थाल्छौँ नि, त्यो मन त्यति बेला न पास्टमा हुन्छ न फ्युचरमा हुन्छ। सास रियलमा हेर्न थालेपछि प्रेजेन्टमा मन बस्न थाल्छ के। र जब मन प्रेजेन्टमा बस्छ, हाम्रो चिन्ता सबै हराउँछ के। चिन्ता तनाव कति बेला हुन्छ? जति बेला बितेको समयको मा के राम्रो गर्न सकिएन, के कमजोरीहरू भयो, त्यो कुराहरू आउन थाल्छ र फ्युचरमा अब कसो गर्ने, के गर्ने, एकदमै राम्रो हुने खालको प्लानिङ भइराखेको छ भने प्राय त्यसले स्ट्रेस दिँदैन, टेन्सन दिँदैन। तर भविष्य अन्यल जस्तो फिल भयो भने, होइन, गर्ने योजना पनि छ, त्यो कुराहरू पनि सोचिरहेको छु, तर कसो गर्ने, के गर्ने, त्यो एक किसिमको एउटा क्ल्यारिटी नहुँदाखेरि मनमा प्राय जसो स्ट्रेस फिल हुन्छ कि। अब एउटा कथा सुनौ है। एउटा गुरुले आफ्नो शिष्यलाई यसो सम्झाउँदै बुझाउँदै सामान्य गफगाफ गर्दै थियो। त्यति बेलै गुरु शिष्य मिलेर ल चिया खाउन त भनेर चिया खान बस्यो कि। गुरुले चिया बनाएर शिष्यलाई खुवाउन सुरु गर्यो। अनि गुरुले चिया बनाइसकेपछि कपमा यसो चिया खन्याउन थाल्नुभयो, चिया हाल्न थाल्नुभयो। कप भरियो। कप भरिसकेपछि पनि हालिराख्नुभयो के। अनि शिष्यलाई त तनाव भयो, गुरुजी कप त भरिसक्यो, किन अझै खन्याइराख्नु भएको छ भनेर सोध्छ के शिष्यले। अनि गुरुले मुस्कुराउँदै भने कि तिम्रो मन पनि यही कप जस्तै भरिएको छ भनेर, या त विगतमा वा भविष्यको चिन्ता र जुन धारणाहरूले नयाँ कुरा सिक्न पहिले यो मनलाई खाली गर्नुपर्छ। जसरी कप खाली नभएसम्म थप भर्न सकिँदैन, त्यसरी नै हाम्रो ल्यापटप चार्जमा राख्दा नेट स्लो हुन्छ रे भनेर मिसनले भनेपछि अनि चार्जै हटाइदिए ल। गुरुजीले के भन्नुभयो भने जसरी कप भरिएको कपमा थप चिया हाल्न सकिँदैन, त्यसरी नै हाम्रो विगतमा वा भविष्यमा चिन्ता र धारणाले यो मन भरिसकेको मनमा, दिमागमा नयाँ ज्ञान दिन सकिँदैन के, नयाँ कुरा सिकाउन सकिँदैन। त्यसैले यो मनलाई खाली गर्नुपर्छ। नयाँ कुरा सिक्न पहिले नै मन खाली गर्नुपर्छ। अब यसो विचार गर्नुहोस्, तपाईँको भरिएको कप भनेको के हो? कुन सोचले तपाईँलाई वर्तमानमा बाँच्न दिइराखेको छैन? यदि तनाव हुन्छ, चिन्ता हुन्छ भने के सोचले भरिएको छ?
एउटा कापी लिनुहोस्, एउटा पेन लिनुहोस् र कापीमा के गर्नुहोस् भने, यो कापी हो होइन, के छ टाइम दिनुपर्छ, कापी पेन चाहिन्छ है यो पार्टमा पार्टिसिपेट हुनको लागि। ल एक ल्याइहाल्नुहोस् त, ल्याइहाल्नुहोस् त, म देखाउँछु।
एकैछिन सर।
ठ्याक्कै त्यही नै गर्नुहोस् अनि मात्रै हुन्छ, सुनेर मात्रै कामै छैन। कपी र पेन राखिहाल्नुहोस् त। यो उसलाई यसो बन्द गरिदेऊ त, लाइन छ होइन, बन्द गरिदेऊ त। इन्भर्टरलाई बन्द गरिदियो। कापी लिनुभयो, पेन लिनुभयो, त्यो कापीमा के गर्नुहोस् भने, ओहो ल ठिक छ, बन्दै होस्। कापीमा के गर्नुहोस् भने एउटा गोलो घेरा बनाउनुहोस् के, यसो ठुलो सुन्ने है, गोलो घेरा, सरी सर्कल बनाउनुहोस्। अनि यो सर्कलभित्र के लेख्नुहोस् भने मेरो नियन्त्रणमा रहेका कुरा लेख्नुहोस् कि मतलब तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले जसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि त्यो लेख्नुहोस्। र यो गोलो घेराभित्रको बाहिर तपाईँको नियन्त्रणमा नभएका कुरा लेख्नुहोस् के। जस्तो त चिन्ता छ, जुन सोचले भरिएको छ नि, हामीले धारणा कि म यो गर्न सक्दिनँ, म यसो त्यसो जुन छ नि ती कुराहरू, त्यो गर्नको लागि तपाईँको नियन्त्रणमा जे छ, तपाईँको कन्ट्रोलमा जे छ त्यो यो घेराभित्र लेख्नुहोस्। र तपाईँको कन्ट्रोलमा नभएको कुरो हैन त्यो बाहिर लेख्नुहोस् के। र त्यसपछि हामी थोरै सेयर गर्छौँ। ल तपाईँले गर्न सक्ने कुराहरू यो भित्र लेख्नुहोस्, जुन कुरा गर्न सकिँदैन, तपाईँको कन्ट्रोलमा छैन, अरूको कन्ट्रोलमा छ हैन। कति मिनट गयो टाइम त मैले हेरेको छैन, तैपनि ल सकियो भने हात उठाउनु होला, सेयर गर्नु होला, म सेयर गर्न दिन्छु 1-2 मिनट।
भन्नुहोस् त सीता म्याम, के अरे भित्र के के लेख्नुभयो त्यो सर्कलभित्र?
त्यो यस्तो त्यो यो सर्कलभित्र सर आफू त्यो नियन्त्रणमा राख्ने कुराहरू।
त्यही त, के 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 हो गर्न सक्ने, तपाईँको नियन्त्रणमा भएको कुरोहरू भन्नु त।
मेरो नियन्त्रणमा अब नियन्त्रणमा राख के अरे नियन्त्रणभित्र त सर सबै पर्छ, जस्तै के भन्नु,
लेख्नुभयो।
खानपानदेखि लिएर खानपानदेखि लिएर जति अब दिनभरिको काम गराए सोचाइ सबै नियन्त्रणभित्र पर्छ सर।
जस्तो जस्तो
जस्तै पहिला सर जब WLS रिसर्चमा सहभागी थिएन अनि यो खानपानको कुरामा पनि थाहा थिएन। जति बेला जे मन लाग्थ्यो खान्थ्यो। त्यति बेला त यस्तो सोच थियो कि राति धेर खायो भने धेर बलियो हुन्छ।
होइन, त्यही त।
अनि के अरे अब जस्तै यति खाएर पेट भरिसक्यो अनि त्यही पनि अरू खायो भने अरू धेर तागत आउँछ भने त्यस्तो थियो सोच। र यो WLS मा सहभागी भएपछि अब 6 बजेभन्दा अगाडि खानुपर्छ साँझको र बिहानको 8 बजेभन्दा पछि खानुपर्छ, त्यो नियन्त्रणमा आयो। अब के खानुपर्छ के खानु पर्दैन अनि त्यो पनि नियन्त्रणमा आयो। अब जस्तै नियन्त्रण भन्दा बाहिरका कुरा।
त्यो आफ्नो नियन्त्रणभित्र छ।
हजुर सर।
त्यो आफ्नो नियन्त्रणभित्र छ अहिले, अब एकदमै गर्न सक्नुहुन्छ।
अब नियन्त्रणभन्दा बाहिरको कुरा भनेपछि मेरो सोचमा के आयो भने यो जुन प्रकृतिका जुन छ नि देनहरू, जस्तै आज सोचे थिएँ अब भोलि बिहानै जान्छु खेत, अस्ति रोपेको खेत, अब पानी परेको परै भयो, अब जान सकेन, सकिएन जान। त्यो चाहिँ नियन्त्रणमा, आफ्नो नियन्त्रणमा आएन, त्यो कुरा गर्न सकिनँ, नियन्त्रणमा राख्न सकिनँ। मेरो विचारमा सर यो जुन जति छन् यो प्रकृतिका देनहरू त्यो चाहिँ नियन्त्रणमा राख्न सक्दिनँ।
एकदमै राम्रो।
अरू त अब पहिला यस्तो हुन्थ्यो, हामी थारूहरूको चौधरीहरूको जितिया अब पैसा नहुँदा पनि अरूलाई देख्थे, एहो ऊ त एकदम ललका साडी किन्ने थियो, हाम्रो किन्नै पर्तै, जते सही छलै तते सर उधार होइ छलै त उधार किनै छलै।
यसको मतलब
आखिरी त ऊ जमाने दिमाग नै जाइ छै।
होइन, यसको मतलब त्यो पनि तपाईँको नियन्त्रणभित्रै थियो नि त, होइन? नियन्त्रणभित्रको कुरो पर्यो नि त। ओके।
त्यस्तो हो सर।
ल, thank you. Virendra sir, के के त्यो नियन्त्रणभित्रको घेरामा के के लेख्नु भएको छ, के के छ तपाईँको नियन्त्रणभित्र तपाईँले गर्न सक्ने?
मैले गर्न सक्नुपर्ने आफ्नो खानपिनमा पनि नियन्त्रण, ध्यान गर्न पनि सकिन्छन्, पढ्न लेख्न पनि सकिन्छन्, केही कुरा राम्रो सोच्न सकिन्छन्, आफूलाई अनुशासितमा राख्न पनि सकिन्छन्। ती सबै कुराहरू यो घेराभित्र पर्यो मेरो।
अनि बाहिर?
अब बाहिर अब कसैको कुनै ठाउँमा यदि म जागिर गरिरहेको छु अहिले मानौँ भने म त उसको नियन्त्रणमा हो नि त, मैले चाहेर पनि गर्न सक्दैन। कुनै संस्थामा जोडिएको छ, मैले सानो पोस्टमा छ भने त माथिको आदेश त मान्नै पर्छ। ती कुराहरूमा हाम्रो नियन्त्रण हुँदैन।
जेठो दाइको अब मोन्टो भान्जा थियो अरे।
ल, धेरै धन्यवाद। भीम कुमारी म्याम लेख्नुभयो यो तपाईँको नियन्त्रणभित्र।
सर हजुर, मैले त अब त नियन्त्रण भन्दा पनि सोचभित्र भन्ने चाहिँ सोचेको छु होइन। अब अरू साथीहरूले भन्दै जाँदा बुझेँ, अब लेखेको भन्दा पनि बुझेकै कुरा चाहिँ भन्नु पर्यो।
होइन। भन्नु त।
लेखेको कुरा चाहिँ अब त्यही छोडिदिनु पर्यो है। लेखेको कुरा चाहिँ मैले के थियो भने अब शुक्रबारको कार्यक्रम चलाउनेको तयारी बनाउनु छ भन्ने सोचेको थिएँ।
ठिक छ। ए सोचभित्रको।
अब जुन अब साथीहरूले बोलेको सुन्दै जाँदाखेरि चाहिँ अब म आफै सोचेर भन्छु होइन, जस्तै आफूले नियन्त्रणमा राख्न सक्ने कुराहरू चाहिँ अब कुन ठाउँमा जान सकिँदैन, कुन कुरा चाहिँ कुन ठाउँमा जानु हुँदैन, कुन कुरा चाहिँ हामीले खान हुँदैन र कस्तो ठाउँमा चाहिँ हामीहरूले जाँदाखेरि हामीहरूलाई नराम्रो हुन्छ र त्यहाँ नजानु वर्जित गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो आफूले नियन्त्रणमा राख्न सकिन्छ। कतिखेर के खानु हुँदैन, कतिखेर कहाँ जानु हुँदैन, कतिखेर के काम गर्नु हुँदैन भन्ने कुरो चाहिँ नियन्त्रणमा हुन्छ।
अनि के चाहिँ नियन्त्रण बाहिर छ तपाईँको? तपाईँले त्यो खोज्नु त हुन्छ, तर तपाईँले चाहँदैमा भइहाल्ने चाहिँ हुँदैन के, त्यो अरूको कन्ट्रोलमा भएको कुरो। केही त्यस्तो इक्जाम्पल?
त्यो चाहिँ आफ्नो उसमै हुन्छ होला, भाग्यमै हुन्छ होला।
भाग्यमै हुन्छ, ठिकै छ। ल, के अरे हेमकुमार सर?
भाग्यले गराउँछ नि त, कता के गराउने हो भनेर चाहिँ।
भन्नु त घेराभित्र के के छ नियन्त्रणभित्र र नियन्त्रण बाहिर के के? मैले पनि लेखेको छु, त्यसपछि मैले पनि मेरो पनि सेयर गर्छु। हेमकुमार सरको सुन्नु पहिला। अझै लेख्दै हुनुहुन्छ हेमकुमार सर? सुशीला म्यामले नि लेख्नुभयो कि निदाउँदै सुन्दै हुनुहुन्छ? निद्रा लाग्यो भन्दै हुनुहुन्थ्यो के?
सर, एउटा कुरा सोध्न मन लाग्यो।
हजुर, भन्नुहोस् भन्नुहोस्।
के भाग्यमा लेखेको हुन्छ कि सर त्यो कर्म गरेर पाउँछ?
भाग्यमा लेखेको पनि कर्म नगरिकन पाउँदैन के। लेखेको त अब कुन चिजलाई लेखेको भन्नुहुन्छ, कुन चिजलाई नलेखेको भन्नुहुन्छ त? अब जे जे चिज अहिलेसम्म पाउनुभयो त्यो सबै लेखेकै थियो पक्कै। अब नपाएकै पनि अब तपाईँले हुनसक्छ लाग्छ नि, ओहो त्यो टाइममा त्यो दिनमा त्यहाँ गएको भए मैले पनि आज यस्तो पाउँथेँ भने, त्यहाँ जानु भएन त अनि पाउनु भएन। यसको मतलब के भन्ने, त्यो भाग्यमा थिएन भनेर भन्ने हो र?
त्यसो भए के अरे मेरो भाग्यमा लेखेकै थियो यो WLS रिसर्चमा सहभागी हुनु र के अरे प्राकृतिक तरिकाले यो मेरो एलर्जी जानु भनेको।
एकदमै एकदमै भाग्यमा, सबैको भाग्यमा के अरे राम्रा कुराहरू भन्छ नि, परमात्माले भगवानले हामीलाई यो धरतीमा ल्याइसकेपछि धेरै ठुलो लक्ष्यका साथ पठाएको हो कि। अब आध्यात्मिक कुराहरूतिर जाँदाखेरि 84 लाख योनि पार गरेपछि बल्ल पाएको हो यो मान्छेको शरीर भनेर भन्छ कि। अनि यो यतिकै दिएको होइन, यो त 84 लाख योनिमा भट्किनु नपरोस्, यो जन्मबाट मुक्तिको लागि काम गरोस् हैन। र मुक्तिको लागि काम गर्नको लागि यो मान्छेको शरीर बाहेक अरूले गर्नै सक्दैन के, जीव जनावरहरूले प्राय गर्नै सक्दैन है। चाहे त्यो भक्ति मार्गबाट होस् कि त्यो ध्यानको बाटोबाट होस्, जसरी पनि मान्छेको शरीर चाहिन्छ चाहिन्छ। तर मान्छेको शरीर पनि पाइयो, ज्ञान पनि पाइयो हैन, विपश्यनामा गुरुजीले भन्नुहुन्छ के बडो मजाले, अब तपाईँहरू जानु भएको छैन, दुई तिनजना यहाँ हुनुहुन्छ है। सर, भीम कुमारी म्याम, सीता म्याम, हवस्।
जान्छु सर।
गुरुजीले भन्नुहुन्छ के
हजुर।
यो मान्छेको शरीर पनि पाइयो, भगवान बुद्धले त्यो मुक्तिको बाटो आफूले पाएको त्यो ज्ञान पनि दिनुभयो। अब त रियलाइज भइसक्यो, त्यो 10 दिनमा रियलाइज हुन्छ रियलमा के कि रियल मुक्ति वास्तवमा रियल जुन फ्रिडम भन्छौँ त्यो के रहेछ, जुन यो वास्तवमा यो 84 लाख योनिबाट जुन मुक्तिको कुरो गर्छ नि त्यो मजाले प्रष्ट सम्झाउँछ के भने शरीर पनि पाइयो, बाटो पनि पाइयो, ज्ञान पनि पाइयो। अब त गर्ने काम हो, काम गर्ने भनेको त्यो ध्यानको बाटोमा बिहान 1 घन्टा बेलुका 1 घन्टा कमसेकम ध्यानमा बस्नु, त्यसको चिन्तन मनन गर्नु, त्यो नगरेसम्म फेरि हुँदैन। जति सकिन्छ त्यो बाटोमा हिँड्नु पर्यो नि, गर्नु पर्यो नि त। त्यो भएको हुनाले त्यो सबैको लागि छ त्यो अवसर, हैन? तर अब त्यो लेखेकै हो, तर थाहा पाउँदा पाउँदै गर्दा गर्दै भएन भने त अब यसको मतलब अब भन्न सक्छौँ हामी लेखेको थिएन मेरो उसमा, होइन, त्यही भएर भएन, त्यो सबै बहाना मात्रै हो। ल हेमकुमार सर थोरै अलिकति बाहिर गयो, हामी जहाँनिर थियौँ त्यो घेराभित्र के के आयो, तपाईँको नियन्त्रणभित्र के के छ भन्नुहोस् त, अनम्युट गरेर, त्यसपछि म मेरो नि सेयर गर्छु अनि अगाडि बढ्छु।
म सर, म आफ्नो नियन्त्रणमा ध्यान गर्छु सर, आफू पालो चिया खान्छु अनि परिवारलाई कसरी स्वस्थ राख्छु त्यसको पनि नियन्त्रणमा छु सर। अर्को कुरा छोराछोरी कसरी राम्रो बनाउनु त्यसको नियन्त्रण गरिरहेको छु।
ठिक छ। तपाईँको नियन्त्रण बाहिरको कुरो अब नियन्त्रण बाहिरको जस्तो यो घेरा बाहिरको कुरो लेख्नु भएन, घेरा बाहिर लेख्नु भएन?
लेखेन सर।
भन्नु।
पानी परिरहेको छ सर, चाहिँ बुझेन।
ए बुझ्नु भएन, त्यही त तपाईँको नियन्त्रणमा के छैन भनेर यसो लेख्नु भएको छ कि छैन?
लेखेको छैन सर।
लेख्नु भएको छैन, ल त्यो पनि यसो लेख्नु होला।
लेख्दैछु।
शङ्कर सर आउनुभयो, नमस्कार है। हामी यो वर्तमान
सर नै सबैलाई नमस्कार है, नमस्कार।
नमस्कार।
हम त घरमा यो नेट लाइन नआएर गडबड भयो।
ए हामीले वर्तमान समयमा बाँच्ने कलाको बारेमा आज छलफल गरिराखेका छौँ र यो कुराहरू सिक्दै गर्दाखेरि सुशील सरले धेरैचोटि हामीलाई सम्झाउनुहुन्छ के तपाईँ हाम्रो कन्ट्रोलमा जे छ त्यो हामीले गरिराखेका छौँ कि छैन।
हजुर।
जस्तो प्रत्येक दिन बिहान 4 बजे भित्र उठ्न सक्ने भनेको हाम्रो नियन्त्रणमै हो नि, होइन? मेरो नियन्त्रणमा हो नि, नउठ्दा त त्यो त मेरो केयरलेस हो के। उठ्न सक्छु त्यो मेरो कन्ट्रोलमा हो। म 1 घन्टा ध्यान गर्न सक्छु त्यो मेरो नियन्त्रणमा हो। लिसनिङ मोडमा जुम इन्ड गरेर ओके ओके हुन्छ। होइन, त्यो ध्यान गर्न सक्नु मेरो नियन्त्रणमा हो। म हरेक दिन कमसेकम 1 घन्टा पढ्न सक्नु पनि मेरो नियन्त्रणमा छ, तर पढिराखेको छैन भन्न खोजेको कि नियन्त्रणमा भएको कुरो पनि। फोन कलको कुरो गर्नुहुन्छ के सुशील सरले, तपाईँका क्लाइन्टहरूलाई कतिजनालाई कल गर्नुहुन्छ दिनभरिमा, होइन? उहाँले 200 जना भन्नुहुन्छ, 200 जनालाई त होइन, कमसे कम मैले यसो हेर्दाखेरि 18-20 जनाले त आरामले सक्ने हो, तर त्यो पनि नभएको हुनाले त्यो मेरो कन्ट्रोलभित्रको कुरो हो क्या। फोन गर्न सक्ने, भिडियो बनाउन सक्ने है, त्यो मेरो कन्ट्रोलमा हो। त्यो पनि अब यो बिचमा अहिले अलिक नभएकै कुराहरू कन्ट्रोलमा हुँदा हुँदै पनि नभएको कुरो। अब मेरो नियन्त्रण बाहिर के छ भने म भिडियो बनाउन सक्छु, भिडियो हाल्न सक्छु, त्यो मेरो कन्ट्रोलमा हो। त्यो भिडियोमा कतिवटा लाइक आउँछ, कति कमेन्ट आउँछ, त्यो मेरो कन्ट्रोल बाहिर हो के कतिजनाले सेयर गर्छ हैन, त्यो लाइक गरे गर्छ, नगरे गर्दैन, त्यो मेरो कन्ट्रोलको कुरो होइन के। त्यस्तै गरेर सीता म्यामले भने जस्तै मौसमलाई आफ्नो कन्ट्रोलमा छैन त्यो हैन, पानी पर्ने हो कि घाम लाग्ने हो, तर पानी परे पनि छाता ओढेर काम गर्न सक्नु फेरि मेरो कन्ट्रोलमा चाहिँ हो के हैन। हिजो दिनभरि पानी पर्यो यहाँ, बिहान 7-8 बजेबाट भनौँ 6-7 बजेबाटै साँझसम्म, राति पनि रातभरि नै पानी पर्यो दिनभरि। तर दिनभरि हिजो अब सोमबार म्याडमलाई हस्पिटल पुर्याउनु पर्यो कि यो बिचमा अलिकति पेटमा समस्याहरू भइरहेको थियो। हस्पिटलमा यति धेरै मान्छे, यति धेरै मान्छे, दिनभरि लाग्यो के हस्पिटलमा। भन्नु न, पानी परे पनि रेनकोट ओढेर गए पनि हस्पिटलको काम त गर्यो नि, भनेपछि गर्न सकिने रहेछ नि। तर त्यो मौसमलाई कुरेको भए त त्यो त आफ्नो कन्ट्रोलमा त होइन हैन। भनेपछि यो मौसम हाम्रो कन्ट्रोलमा हुँदैन। सो आफ्नो नियन्त्रणमा भएको कुरोहरू कमसेकम हामीले गर्न सक्नुपर्छ भनेर यो उसले एक्टले त्यो देखाउँछ है। अब यहाँनिर के भनिया छ भने दुई दुईजनाको समूह बनाउनु, तर समूह अब हामी धेरैजना छैनौँ, त्यसैले समूह केही बनाउँदैनौँ, ब्रेकआउटमा जानु पर्दैन। मसँग दुईवटा प्रश्न छ है, त्यसपछि हामी ध्यान गर्छौँ। सुन्नुहोस्, प्रश्न नम्बर 1 मा त्यो लेख्न पनि सक्नुहुन्छ वा यसो मनमा राख्नु होला, विचार गर्नुहोस्। तपाईँलाई अहिले सबैभन्दा धेरै कुन कुराले तनाव दिन्छ? हैन, तनाव त हुन्छ नि, भने कुन कुराले सबैभन्दा बढी तनाव दिन्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, त्यो वर्तमानमा केन्द्रित भएर कसरी व्यवस्थापन गर्न सकिन्छ? यसो सोच्नुहोस् है। छलफल गफ गरेर गर्न सक्नु पनि हुन्छ, अनम्युट गरेर, धेरैजना छैन।
सर, वर्तमानमा केन्द्रित भएर कसरी
व्यवस्थापन गर्न सकिन्छ? त्यो जुन कुराले तपाईँलाई सबभन्दा बढी तनाव दिन्छ नि,
हजुर,
त्यो तनाव दिने कुरोलाई अथवा तनावबाट बाहिर आउन अथवा तनाव कम गर्नलाई अहिले तुरुन्तै कुन चिजमा फोकस गर्नुभयो भने त्यो व्यवस्थापन गर्न सकिन्छ? सेयर गर्न सक्नुहुन्छ कसैले?
सबभन्दा बढी कुन कुराले तनाव दिन्छ? वीरेन्द्र सर, वीरेन्द्र सरलाई यो क्षणमा अथवा यो आज भोलिको समयमा तनाव हुने सबभन्दा बढी कुन कुराले दिन्छ तनाव, भन्नुहोस् त?
मलाई तनाव कसैले असत्य कुरा भनिदियो भने त्यसमा धेरै तनाव हुन्छ। र अर्को मेरो श्रीमतीले अब छोराछोरीको बारेमा भन्दाखेरि कुरा नसुनेपछि, म भएको कुरा पनि कुरा नसुनेपछि त्यो कुराहरू एकदम तनाव हुन्छ कुनै बेला कि यिनीहरू कसरी सप्रिन्छ भनेर।
छोराछोरीलाई जसरी चाहनुहुन्छ तपाईँले त्यसरी नगरिदिँदा वा त्यस छोराछोरीले त्यसरी नगर्दाखेरि तनाव दिन्छ, तनाव भइराखेको छ यसको मतलब होइन? ल, एकदमै एउटा त्यो कुरो आयो। अरू कसैले असत्य कुरो गर्यो भने, जस्तो एक्जाम्पल केही त्यस्तो छ कुनै घटना कि फलानुले यो कुरो मलाई गर्नै नहुने कुरो गर्यो?
जुन कुरा मैले गरेको छैन कसैले भनिदियो भने त्यस्तो कुराहरूमा
ए
आरोप लगाइदियो भने
किन यस्तो गरिस् भनेर।
केन्द्र सर, त्यस्तो नहुनलाई ध्यानमा जानुपर्छ, विपासनामा।
उहाँ त गएर आउनु भएको छ त, ध्यान त गर्दै हुनुहुन्छ त।
फेरि त सरको त्यो दिमाग फेरि किन त्यतातिर जानु? अस्ति मैले भने मलाई यो के अरे भनौँ न 5-6 वर्ष अगाडि एकजनाले मेरो उसको घर जाँदा अनि म धान सुकाउन अनि मलाई भन्यो यो सीताले मेरो तिलहरी चोरिदियो, त्योसँग अहिलेसम्म मलाई बोल्न मन लागेको छैन। अनि त्यति बेला हाम्रो भगवती सरले के भन्नुभयो, तपाईँ ध्यान सेन्टरमा जानु, अनि त्यस्तो सोच आउँदैन। अनि त्यही भएर मैले उहाँ सरलाई
आउँदैन, त्यो पनि कुनै कुनै बेला रिस उठ्छ क्या एकदमै,
त्यसले तपाईँलाई तनाव दिन्छ।
नचाहेर पनि कन्ट्रोल गर्न खोजिरहेको छु।
ओके, ल दोस्रो प्रश्न थियो नि, त्यसलाई वर्तमानमा केन्द्रित भएर भन्नाले ध्यान गरेर एउटा त भयो नै, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त? अब त्यो जसले मान्छेले कसैले तपाईँलाई नभएको कुरो लगाइदिन्छ, त्यहाँबाट बाहिर निस्किनलाई तपाईँले कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
यो त मैले ध्यान गरेपछि त्यो व्यवस्थापन भइहाल्छ, तर यस्तो भनिदिएपछि उतिखेर अलि रिस उठ्छन्, तर व्यवस्थापन फेरि म गरिहाल्छु, फेरि फेरि मैले मनमा नै सोचेँ म त ध्यान गरेको छु, यस्तो कुराहरूमा फेरि क्षमा दिनुपर्छ, के यो कुरामा लागिरहेको छु भनेर त्यस्तो पनि आउँछ मनमा।
गर्न सक्नुहुन्छ।
त्यो रिस राग राख्ने होइन, त्यो आइहाल्छ फेरि।
बच्चा ओके, बच्चाहरूको कुरो बारेमा?
बच्चाहरू अहिले त अब उमेर पनि पुगेको छैन, नै त त्यहाँ सेन्टर पठाउने मैले सोचिराखेको थिएँ। अब नाबालिका भएर किन जबसम्म ती कुरा राम्रोसित गर्दैन भने उनीहरूको चेतना आउँदैन। म जति भने पनि के गर्ने त, त्यो मलाई लाग्छ।
भनेपछि मेडिटेसन राम्रोसँग गर्यो भने त्यसको समाधान निस्किने रहेछ भन्ने तपाईँलाई फिल भएको हो। के लाग्छ ल अरू? भीमकुमारी नेपाल म्याम, कुन कुन कुराले बढी तनाव दिन्छ?
मलाई चाहिँ कुन कुराले तनाव बढिदिन्छ भने मेरो यो खोइ के भएको हो भने निकै बेर बस्यो भने के भित्रभित्र त मासुमा के कुद्छ कुद्छ सकबक सकबक किरा कुदे जस्तो कुद्छ कि। अनि त्यो त्यसरी त मासुमा त किरा धेरै बेर एक ठाउँ बस्यो भने त्यो किरा कुदे जस्तो लाग्छ। अनि त्यो कि उठेर हिँड्नुपर्छ, चारपट्टि सलबलाइराख्नुपर्छ, कुदिराख्नुपर्छ कि सुतिहाल्नुपर्छ, निदाइहाल्नुपर्छ कि अनि मात्रै ठिक हुन्छ। अनि मलाई त्यो कुरामा चाहिँ तनाव लाग्छ, यो के गरी ठिक होला यस्तो यो भनेर।
तपाईँको त्यो संवेदना हो। विपश्यना ध्यानमा 3-4 दिन के अरे सासमा ध्यान दिन लगाउँछ, त्यसपछि संवेदना हेर्ने हो के। ओ मिसन, लाइन किन काटेको यता पुरै आऊ त। अनि त्यो संवेदना हेरेपछि त्यसमा न्युट्रल रहन सकियो भने देऊ न।
फेरि जतिखेर पनि हुँदैन सर, त जतिखेर मलाई निन्द्रा लाग्छ नि त्यतिखेर चाहिँ हुन्छ। निन्द्रामा मारेर बस्यो भने अनि त्यस्तो हुन्छ।
त्यही त, कस्तो हुन्छ भने जस्तो पनि चाहे सुख दुःख केही न केही केही न केही चलिराखेको हुन्छ के, सूक्ष्म अवस्थामा चलेको हुन्छ, हामीलाई थाहा भइराखेको हुँदैन। तर जब ध्यान केन्द्रित गर्छौँ, सासमा हाम्रो मन जान्छ, मन सूक्ष्म हुन्छ, त्यसपछि शरीरभित्र भएका संवेदनाहरू पनि बिस्तारै थाहा हुन थाल्छन्। र कोही बेला निकै गाह्रो हुने, निकै दुःखद संवेदनाहरू पनि आउँछ। अब तपाईँलाई आउने भनेको त्यसले तपाईँलाई अप्ठ्यारो फिल हुन्छ होइन, त्यसले तनाव दिइराखेको छ भने।
हजुर। गाह्रो हुन्छ बस्न, गाह्रो हुन्छ एकै ठाउँ बस्नलाई।
त्यति बेला तपाईँको ध्यान त्यो ठाउँमा अथवा त्यो संवेदनामा राखेर न्युट्रल रहन सक्नुभयो भने त्यसबाट तपाईँलाई फ्रस्ट्रेसन भएन, तनाव भएन, अथवा भनौँ न त्यसले तपाईँलाई टेन्सन दिएन, ए ठिकै छ, के भयो, दुखे पनि त्यो आखिरमा एकछिनमा गइहाल्छ भनेर त्यसलाई त्यसबाट पीडित नभएर हेर्न सक्नुभयो भने फेरि तपाईँ त्यसलाई जित्न सक्नुहुन्छ है। त्यो नै हो मुक्ति।
दुख्ने होइन, दुख्ने होइन सर, त्यत्तिकै खै के हुन्छ, दुख्दैन पनि। त्यत्तिकै छटपटी लाग्छ क्या, छटपटी लागिरहन्छ।
त्यही त।
के गर्नु कसो गर्नु, छटपट छटपट हुन्छ, दुख्दैन दुख्न चाहिँ।
त्यसलाई अब होइन, अब तपाईँको कन्ट्रोलमा के हो भने शारीरिक समस्या हो, मेडिकल प्रब्लम हो भने डाक्टर कहाँ जानु पर्यो र सोध्नु पर्यो, डाक्टरले केही चेक जाँच लेख्छ होइन, पत्ता लगाउँछ कुनै समस्या हो भने। तपाईँको कन्ट्रोलमा हुने भनेको डाक्टर कहाँ जाने, देखाउने। अर्को कन्ट्रोलमा के हो, अब त्यही ध्यान गरेर बस्ने, विपश्यनाको लागि समय निकाल्नुहोस्। यो एउटा यस्तो कुराहरू कतिपय साइको साइमो यो के भन्छ सोम्याटिक हुन्छ यी कुराहरू, र धेरै जसो विपश्यनाले राम्रो हुन्छ है, राम्रो भएका कुराहरू।
हजुर, त्यही भएर म ध्यानमा बस्न सक्दिनँ। त्यस्तो हुन्छ कि बस्नु भन्छु, मेरो जिउभरि त किरा कुदे जस्तो छटपट छटपट भएर म के गर्नु कसो गर्नु, सासै एक कुरेला जस्तो भइहाल्छ त्यो ध्यानमा बस्न थालेपछि।
हो होइन, त्यसको लागि त
यहाँ फेरि यता यहाँ हजुरहरूको ध्यानमा बस्दा चाहिँ त्यस्तो हुन्छ, फेरि यो मेरो आफ्नो ध्यानमा बस्दा चाहिँ आनन्द आउँछ, फेरि आफ्नो तरिकाले बस्दा चाहिँ।
होइन, यस्तो के तपाईँको आफ्नो तरिकाले बस्दाखेरि तपाईँले भगवानमा मन लानुहुन्छ होइन, यसो भिजुअलाइज गर्नुहुन्छ, भगवान राम, रामको फोटो जस्तो आउँछ के, अथवा रामको चरित्र, रामको रूप आउँछ अथवा विष्णुको रूप आउँछ, हो कि होइन?
हजुर हजुर। हजुर हजुर, शिवाजीको रूप हेरेर बस्नु होइन।
होइन, त्यो कृष्णलाई सम्झिनुहुन्छ, कति मनमोहक, ओहो कृष्णले आशीर्वाद दिएको, तर त्यो त रूप हो। अब विपश्यनामा त्यो भनेको विपश्यनामा न कुनै रूप, न कुनै रङ, न कुनै नाम, त्यस्तो केही पनि हुँदैन। आफैलाई हेर्ने हो। त्यो हो तपाईँको जुन स्याउ स्याउ चलेको हुन्छ नि, त्यहाँ चाहिँ ध्यान पुर्याउनु बरु भन्छ, त्यसलाई हेर्नु, हेर्दा त्यो क्षणलाई हेर्ने हो, त्यहाँबाट पीडित हुने होइन के। त्यो भनेको सिकाउँछ तर स्टेप बाई स्टेप। अब त्यसको लागि तपाईँले के गर्नुपर्छ भने विपश्यनामा जाँदा त्यो फर्म दिएको हुन्छ, फर्ममै पहिल्यै भर्नुपर्छ के। तपाईँ अहिलेको समयमा कस्तो फिल हुन्छ तपाईँको अहिलेसम्म घटिराखेको भने म ध्यान गर्दाखेरि मलाई यस्तो खालको संवेदना आउँछ अथवा यो किरा चले जस्तो फिल हुन्छ र त्यसपछि म ध्यानमा बस्न सक्दिनँ, ती कुराहरू लेख्नुभयो भने त्यहाँ भएको टिचर जो हुन्छ नि, मार्गदर्शकले, उहाँले बोलाएर तपाईँलाई त्यसको बारेमा प्रश्न गर्छ। त्यो छुट्टै टाइममा हुन्छ अनि त्यसको समाधान पनि दिनुहुन्छ। नभए त त्यहाँ सबैलाई एउटै रुटिन हो क्या, सेम रुटिन हो। अनि त्यो फर्ममा उल्लेख गर्नु भएको छ भने वा प्रत्येक दिन दिउँसो 12 बजेदेखि 1 बजेसम्म 1 घन्टा त्यहाँ टिचर मेन होलमा बस्नुहुन्छ, ध्यान गर्ने होलमा। कसै भित्र प्रश्न छ भने त्यति बेला गएर प्रश्न गर्न पाउँछ, अब अरू बेला पाउँदैन। वा राति 8, 8:30 बजेतिर ध्यान सक्छ, सबैजना रुममा आउँछ सुत्न। जो जसको प्रश्न बाँकी छ, कुनै मैले सोध्न पाए हुन्थ्यो भन्ने लाग्छ भने सुत्न नगइकन त्यही होलमै बसिराख्ने। अनि गुरुजीले, टिचरले बोलाउँछ, सोध्छ, जो जो जसको प्रश्न हुन्छ अनि प्रश्नहरूको जवाफ दिइसकेपछि मात्रै सुत्न जाने। प्राय 9 बजेभित्र सबैजना सुत्न गइसकेको हुन्छ कि त्यहाँको त्यस्तो रुटिन हुन्छ। बाँकीको त बोल्नै पाइँदैन। ल, हेमकुमार सरसँग छ त्यस्तो केही सेयर गर्नुपर्ने कि सबभन्दा बढी तपाईँलाई कुन कुराले तनाव दिन्छ? मलाई भन्नुहुन्छ भने अहिलेको समयमा मलाई तनाव दिने भनेको मेरो बुवा बिरामी हुनुहुन्छ, घरमा हुनुहुन्छ बुढाबुढी, मम्मी पनि बेला बेलामा बिरामी पर्नुहुन्छ। आफू यता छु, के भए होला, कस्तो भए होला भन्ने टेन्सन हुने के। बुवा उता बिरामी, आमा बिरामी एउटा। दोस्रो अलिअलि ऋण छ, अब त्यो ऋणको ठ्याक्कै जसरी हुन्छ नि, के अरे 3-3 महिनामा किस्ता लाग्ने, ठ्याक्कै किस्ता तिर्न नसक्दाको तनाव भएर हुन्छ के त्यो। त्यसले गर्दाखेरि ब्याजको पर्सेन्टेज बढ्ने, के के बढ्ने होइन। एउटा ठ्याक्कै भनौँ न पैसाको व्यवहार समयमा गर्न नसकेको चाहिँ तनाव फिल भइरहेछ है मलाई पर्सनली चाहिँ एउटा। र त्यो बुवा आमा बुढो पनि हुनुभयो, बुवालाई क्यान्सरै अब फोर्थ स्टेज भनिसकेको छ। अब यहाँ के अरे केमोथेरापीको कुरो गर्दाखेरि निकै महँगो पनि भनेको, तर केमोथेरापीले हुँदैन भनेर थाहा पाएर मैले केमोथेरापीतिर गर्नतिर लागेको छैन। मैले जडीबुटीकै कुराहरू खुवाइराखेको छु, गरिराखेको छु अझैसम्म होइन। त्यसले चाहिँ तनाव दिन्छ के यसपालि जित्न सक्छ कि सक्दैन भनेर। यो तेस्रोचोटि हो एट्याक फेरि बुवालाई है, दुईचोटि रिकभर भइसकेको हो, तेस्रो चोटिमा अनि अझै 2-3 महिना भइसक्यो। मलाई त पुरै अस्ति नै डर लागिसकेको थियो धेरै दिन पो नबाँच्ने हो कि भनेर, र पनि अझै थेगिराखेको छ। अब दोस्रो भनेको त्यसलाई तपाईँले कसरी नियन्त्रण के अरे व्यवस्थापन गर्न सकिन्छ भनेर होइन। अब व्यवस्थापन गर्न सकिने भनेको त अर्को त्यो पैसाको व्यवहारको कुरो इन्कम बढाएरै हो होइन, काम गरेरै हो। जति काम गरिएछ त्योभन्दा बढी काम गर्न सक्नु पर्यो के, बढी कमाइ गर्नु पर्यो वा कता कताबाट व्यवस्थापनहरू हुन्छ गर्नु पर्यो। दोस्रो अब बुवाको केसमा त्यो हो, आफूले गर्न सक्ने जडीबुटीहरू व्यवस्थापन गरिदिएर हुन्छ, किनिदिएर हुन्छ। मैले सप्लिमेन्टहरू पनि दिइराखेको छु, ती कुराहरू गरिदिएरै हो। बाँकी त अब त्यही सीता म्यामले भने जस्तै के लेखेको छ त्यही हुन्छ होइन। फेरि त्यति बेला चाहिँ त्यो सोध्छु है म फेरि जे लेखेको होला होला ती अब हुन्छ नि, के गर्नु त भनेर छोडिराखेको हुन्छु। यो उसमा आफूले गर्न सक्ने गर्नुपर्छ, बाँकीको त धेरै तनाव मात्रै लिएर पनि के गर्नुहुन्छ र, होइन? त्यो भाग्यको छोडिदिन्छु के, फेरि भाग्यमा जे होला होला हो है। बिरामीकै केसमा पनि आफूले गर्न सक्ने, बताउन सक्ने यहाँबाट बताइराखेको हुन्छु। ल, अब समय पनि लाग्दैछ, केही बेर हामी यसो गरौँ न, आजको यो वर्तमान क्षणमा बाँच्ने गरेर एकैछिन आँखा बन्द गरेर बसौँ, ध्यान गरौँ। 10 मिनटभन्दा बढी बस्दैनौँ। ढाड, गर्दन, कम्मर सिधा गरेर बस्नुहोस्। र आरामसँग आँखा पनि बन्द गर्नुहोस्। लामो गहिरो श्वास भित्र लिनुहोस्। आरामसँग सास बाहिर छोडिदिनुहोस्, रिल्याक्स। सास बाहिर छोड्दा यो पछाडि कुम्भ पनि ढिला छोडिदिनुहोस् है, शरीरलाई ढिला छोडिदिनुहोस्, लुज। एकचोटि फेरि लामो गहिरो श्वास भरौँ, शरीरलाई ढिला छोडिदिनुहोस्, हल्का रिल्याक्स। अब ध्यान सामान्य श्वास प्रश्वासमा होस्। शिरदेखि पैतलासम्म, पैतलादेखि शिरसम्म आफ्नो शरीरलाई महसुस गर्नुहोस्। वरिपरिको आवाजलाई बिना प्रतिक्रिया सुन्नुहोस्। चाहे जुनसुकै आवाज, कुकुर भुकिराखेको हुन सक्छ, किराहरू कराएको चलेको आवाज आइराखेको सुन्नुहुन्छ, तर त्यसलाई प्रतिक्रिया नदिनुहोस्। मन भड्कियो भने भन्नाले सासमा र शरीरभन्दा बाहिर अन्त केही कुराहरू मनमा खेल्न थाल्यो भने फेरि सासमै फर्काउनुहोस्, शरीरमै फर्काउनुहोस्। शरीर रिल्याक्स भएको वा भारी भएको त्यो थाहा पाउनुहोस् र हल्का हुन दिनुहोस्। रिल्याक्स। मनमा नै दोहोऱ्याउनुहोस् कि यो क्षण नै मेरो जीवन हो। This is the right moment. म अहिले यहाँ छु।
म अहिले मेरो सासलाई हेरिराखेको छु। मेरो शरीरको संवेदना वा शरीर रिल्याक्स गरिराखेको छु। म शान्त छु। म शान्त छु। म स्वस्थ छु। म खुसी छु, ह्याप्पी छु। एकचोटि लामो गहिरो श्वास भर्नुहोस्। आरामसँग मुस्कुराउँदै मुस्कुराउँदै छोडिदिनुहोस्। रिल्याक्स। बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्। ल, कस्तो फिल भयो? र अब थोरै रिफ्लेक्सन केही गरौँ। आज मैले के छोड्ने निर्णय गरेँ है, यसो लेख्नुहोस्। आफ्नो कपीमा लेख्नु भए नि हुन्छ, यहाँ च्याट बक्समा लेख्न भनिएको छ। के छोड्ने निर्णय गर्नुभयो? आलस्य होइन? आजदेखि म कुन नयाँ बानी सुरु गर्छु भनेर। दोस्रो होइन, गर्न यो बानी सुरु गर्नुपर्छ भनेर शङ्कर सरले अस्ति भन्नुभएको थियो, नेवल सर किन आउनुहुन्न, के गर्नुहुन्छ बिहान, केमा बिजी हुनुहुन्छ? केहीमा बिजी छैन, निद्रा भनेको भोलिपल्टबाट आउँछु भनेको 4 बजेतिर त उठ्छु, उठिन्छ 4:15 बजे फेरि सुतिराखेको हुन्छु क्या, 3:30 बजेतिर उठेर। त्यो चाहिँ छोड्नुपर्छ, मैले त्यो छोड्ने निर्णय गर्नु पर्यो आजको सेसनबाट है। यहाँ रेकर्डमा छ। अनि वर्तमानमा बाँच्न मलाई सबैभन्दा धेरै के के सहयोग गर्छ? वर्तमानमा बाँच्न सबैभन्दा धेरै तपाईँहरूलाई के लाग्छ? मलाई त ध्यानले नै सहयोग गर्छ। ध्यान गर्यो भने वास्तवमा सबै स्ट्रेस फ्री।
मलाई पनि सर ध्यानले नै सहयोग गरिराखेको
ध्यान है।
अस्ति कस्तो भयो भनेपछि यहाँ यो खुट्टाको औँलाभन्दा माथि, जस्तै हामी पायल लगाउँछौँ नि, त्योभन्दा अलिक तल अलिकति दुख्यो। पहिलो दिन दुख्यो, दोस्रो दिन पनि दुख्यो, तेस्रो दिन हाफ इन्च जति सुन्नियो त्यहाँ। अनि गएँ, त्यही पनि भीमकुमारी बहिनीलाई लिएर गएँ धान रोप्न, उता जङ्गल छेउ खेत उतै छ। अनि त्यो हिलोमा खुट्टा गाडिएपछि त खुट्टा निकाल्नै अप्ठ्यारो। अनि त्यो दुख्न थालेपछि मैले त्यही ध्यान सम्झेँ, त्यो रोटीको राउ गर्दै गर्दै। अनि जुन दिन धेर दुखेको थियो त्यही दिन धान रोपेँ। अनि खेतबाट आएँ साँझमा, फेरि त्यो ध्यानमा त्यही सम्झेँ। त्यसको भोलिपल्टदेखि त निको भयो। अहिले त केही छैन दुखाइ सुखाइ। म त सोच्थेँ कि अब डाक्टरकोमा जानुपर्छ कि के गर्नुपर्छ, तर निको भयो। अनि मलाई कुनै कुनै बेला यस्तो महसुस हुन्छ सायद म हतपत बिरामी पर्दिनँ, किनभने यस्तो पनि हुन्छ, मेरो बुवा आमा दुवैजना प्रेसरले नै बित्नुभयो। मैले त्यो प्रेसरलाई पनि यही ध्यान लिएर खानपानले त्यो घेराभित्रै राखेको छु।
त्यो नियन्त्रण गर्न
जबकि मलाई मेरो जेठी छोरीको 24 वर्ष चल्दैछ सर, ऊ नहुँदै एकदम प्रेसर, म प्रेसर एकदम हुन्थ्यो मलाई। म त्यति बेला खानेपानीमा काम गर्थेँ, त्यो के अरे पटक पटक जचाउन जान्थेँ।
पानी ल्याऊ छोरी।
जबदेखि म यो WLS को जब ध्यानको कुरा थाहा पाएँ नि, त्यसपछिदेखि मलाई त्यो प्रेसर पनि छैन, बढी छैन, अहिले प्रेसर पनि कन्ट्रोलमै छ।
त्यसबाट नहोला।
अरू त्यो ध्यान विपासनामा गयो भने त अरू कति राम्रो हुन्छ हुन्छ, त्यस्तो महसुस हुन्छ।
कुन महिना जानुहुन्छ? अब पर्सितिर ध्यान रोपाइसकिसक्यो भने पर्सितिर जानुहोस्। आज 14 तारिक हो, 15, 16, 17, तर अब यो 2-3 दिनमा दिन्छ कि दिँदैन फेरि।
होइन सर, अहिले नभन्नु क्या, मेरो सर आउँदै हुनुहुन्छ अब रिटायर भएर, अनि सँगै जाने।
सँगै जाने, दुवैजना जाने।
हजुर।
सके सके पहिलो शिविर दुवैजना नजाँदा नै हुन्छ, छुट्टा छुट्टै जानुभयो हुन्छ। त्यसो नगर्नुहोस्।
हो र?
कहिले कति हो तपाईँको सरको रिटायर हुन बाँकी कति हो?
के अरे माघमा।
माघमा टाइम छ नि, त्योभन्दा अगाडि तपाईँ जानुहोस्। रिटायर भएपछि उहाँको जागिर सकेपछि उहाँलाई पठाउनु होला। किनभने तपाईँहरू दुवैजना सँगै गएपछि जति जे भए पनि है, पहिलोचोटिको साधक तपाईँलाई जति सम्झाओस् न, तपाईँ अब होल ध्यान गर्ने होलमा त एउटै होलमा हुन्छ नि, एक साइड लेडिज हुन्छ, अर्को साइड जेन्ट्स।
हजुर।
तपाईँले यसो हेर्नुहुन्छ के कि
हजुर।
मैले त राम्रोसँग ध्यान गरेको छु, बुढाले गरेको छ कि छैन, उसलाई टेन्सन भयो कि दुखिया हो कि, यसो हेर्छु नि त। अनि त्यति बेला के भयो भने तपाईँको ध्यान त्यतातिर तानियो के, तपाईँको कन्सन्ट्रेसन टुट्छ के। त्यसले गर्दाखेरि जति फोकस हुनुपर्ने ध्यानमा त्यो रहँदैन। त्यसले गर्दाखेरि भनौँ न एक किसिमको आर्य मौन भन्छ के, नोबल साइलेन्स मेन्टेन गर्न। त्यहाँ नोबल साइलेन्स भनेको के हुन्छ भने मुखले बोलेर मात्रै नबोल्ने होइन, इसाराले पनि नबोल्ने, मनमा पनि सकेसम्म नबोल्ने के। तर मनमा त आफूसँग त कति बोल्छौ बोल्छौ नि हामी, होइन? नोबल इसाराले पनि नबोल्ने के, यसो यता यता आउनुहोस् भनेर होइन, होइन, यसो त्यो केही पनि नगर्नु भनेको हो के। त्यो त्यसलाई भन्छ नोबल साइलेन्स। अनि त्यो एकदम चिनेको मान्छे छ भने, अरू नै पनि साथी नै हुँदा पनि त्यस्तो फिल हुन्छ भने अब वाइफ हस्बेन्ड भएपछि त स्वाभाविक हो। त्यसैले के गरेको हुन्छ भने त्यहाँ टिचरले जुन भोलुन्टियर हुन्छ उहाँहरूलाई कुरो गरेको हुन्छ। म त दुईटा तिनटा दुईटा शिविर भोलुन्टियर गरिसकेको हो नि त। यदि चिनेका चिनेको छ भने रुम पनि अब वाइफ हस्बेन्डको त साइडै अलग भइहाल्छ बसाइको, तर पनि अब जस्तो जेन्ट्स जेन्ट्समै साथी छ भने एउटालाई अगाडि ध्यान गर्ने सिट राखेको हुन्छ भने अर्कोलाई पछाडितिर राखेको हुन्छ के, ताकि सकेसम्म आउँदा जाँदा पनि नपरोस् के, तर पनि आँखा जुध्ने हुन्छ कि। त्यसैले तपाईँ एक्लै जानुभयो भने बेस्ट हुन्छ, उहाँलाई एक्लै पठाउनु भयो भने पहिलो शिविरमा भने बेस्ट हुन्छ। सँगै जाने होइन। हुन त भगवती सरले के गर्नुभएको थियो भने म्याडम जान नखोज्दाखेरि हुन्छ म पनि जान्छु, तेस्रो शिविर सँगै गएको, म्याडमलाई पनि अनि आफू पनि गएको। दुईटा शिविर पहिल्यै गइसकेको थियो भगवती सर। त्यही भएर म चाहिँ त्यस्तो, किनभने हरेक महिनाको 17 तारिक हुन्छ नि, यो जुलाई हो, जुलाईमा भएन अगस्तमा टाइम मिल्छ भने अगस्तमा जानुहोस् न। तपाईँले चुनाव भन्नुभएको थियो, चुनावको वरिपरि चुनाव पनि सकियो, बाली पनि प्रधानमन्त्री भयो होइन। नभए यस्तो हुन्छ के, म सबै व्यवस्था पछि के के हुन्छ हुन्छ नि, छोरीको बिहा गर्न बाँकी छ, तपाईँलाई मन हुन्छ ए छोरीलाई पहिला बिहा गर्न दिनु, अब त्यसपछि गरौँला भन्ने हुन्छ। अर्को छोरी यता यो पास गर्न लाग्यो, अब त्यो पास गरोस् भन्ने हुन्छ के, तपाईँहरूको दुवैजनाको फेरि कुरो त्यस्तो हुन थाल्छ।
त्यो डाक्टर अमितकै पारा भइदिन्छ के फेरि। यो सकोस् अनि 4-5 वर्ष बितिसक्यो डाक्टर अमित ध्यानमा पठाउँदा पठाउँदा पठाउँदा, होइन? शङ्कर सर गइसक्नुभयो, भगवती सर गइसक्नु।
अब यस्तो लाग्न थाल्यो कि अमित सर अब जानुहुन्न।
होइन, जानुपर्ने सबभन्दा पहिला हाम्रो टिमको डाक्टर अमितै थियो, किनभने उसैले डाक्टर अमित र म हामी दुईजनाको नामबाट डब्लुएलएस सुरु भएको हो नि त। डब्लुएलएस को नामाकरण गर्ने भन्दा अगाडि नै, अझ नामभन्दा अगाडि हाम्रो यो अभियानमा अगाडि बढ्ने साथीहरू अनिवार्य पहिलो शर्त भनेको ध्यान गर्ने भन्ने थियो के भने। अब त्यस्तो हुन्छ क्या सीता म्याम, त्यही भएर डिसिजन नगरेसम्म ऊ वीरेन्द्र सरले डिसिजन गर्नुभयो, छुट्टीमा आएर पनि गर्ने भनेपछि गर्ने भनेर गर्नुभयो के।
सीता म्याम खेत रोपाइ सघाउनु भएको छ भने जानु न, पर्सितिर जानुहोस् न।
पर्सि हुँदैन सर, खेत रोपेर मात्रै हुँदैन नि, अब पानी लाउनु पर्यो, के गर्नु पर्यो।
त्यसो भए अर्को महिना बनाउनुहोस् प्रोग्राम।
ठिक छ।
अनि कसैलाई जिम्मा दिन्छु अर्को महिना।
हो, त्यसो गर्नुहोस्, जुलाईमा नहुँदा अगस्तमा जान्छु, दसैँभन्दा अलिक अगाडि परेको हुन्छ होइन?
भन्दा अगाडि त्यति बेला के अरे अहिले जेठी छोरी घरमा छ, ऊ पनि गइसकेको हुन्छ अनि घरमा ताल्चा मारो अनि हिँड्ने।
तपाईँ आफू गएपछि त श्रीमानलाई मात्र होइन कि छोरीलाई पनि समय मिल्दाखेरि पठाउँछु भन्ने भइहाल्छ।
अब बिचमा यिनीहरूको
किन भगवती सरको सबैजना गइसक्यो, एउटा छोरी मात्रै जान बाँकी छ। लक्ष्मी गइसकेको हो ध्यानमा होइन, ऊ आसमा गइसकेको हो। अर्को के भन्छ, कान्छी छोरी बाँकी छ क्यारे। जेठी लक्ष्मी भइहाल्यो, माइली आसमा, कान्छी बाँकी छ।
ए लक्ष्मी कान्छी होइन, म त लक्ष्मी चाहिँ कान्छी हो।
लक्ष्मी जेठी हो, जेठी हो रहेछ सर, जेठी हो।
ए लक्ष्मी नै जेठी हो।
आसमा माइली हो, कान्छी भनेको अर्को एउटा के अञ्जली कि के थियो नि, ऊ हो कान्छी। तर जेठी जस्तो लाग्ने है मलाई, त्यस्तो लाग्थ्यो। ल आजको अब केही छ भने तपाईँहरू भन्नुहोस्, मैले सके। 5-10 मिनट ढिलो पनि भयो मेरो सेसन आज यहीँ नै सके। भोलिबाट आउँछु म पनि ध्यानमा आउँछु ल। फेरि धेरैचोटि भयो भन्ने तर नगर्ने भनेर त्यसले मैले दुःख त्यसले गर्दा मैले दुःख पाइराखेको छु, मलाई थाहा छ कि।
सरलाई त्यस्तो हुन्छ भने हामीलाई झन् कस्तो अप्ठ्यारो होला।
होइन, एकदमै हुन्छ त्यो। रियलमा त्यो टाइममै प्र्याक्टिस गर्नु र अरू टाइममा प्र्याक्टिस गर्नुमा फरक परिहाल्छ, त्यो म एकदम रियलाइज गरिरहेको छु। किनभने त्यो टाइममा 1 घन्टा पुरै बस्नु र अरू बेला 1 घन्टा बसे पनि जुन स्ट्रेस फ्री जुन किसिमको सबै हुन्छ नि, त्यो खालको फिलिङ आउँदैन के सर। मैले फिल गरेको छैन अरू बेलाको ध्यान गराइबाट। कहिले काहीँ हो ग्रुप सिटिङबाट चाहिँ निकै नै राहत चाहिँ पुग्छ। 8 बजेदेखि 9 बजे हुन्छ नि त्यो सोमबार सोमबार, त्यहाँको ग्रुप सिटिङमा त्यति बेला के हुन्छ भने अब अरू रेगुलर ध्यान गर्नेहरूको त्यो भाइब्रेसनले मान्छेलाई ध्यान राम्रो बनाउँछ कि। त्यसैले बेला बेलामा ग्रुप सिटिङ गर्नु भन्छ है वीरेन्द्र सर, त्यो याद गर्नु होला। अब तपाईँ त 4 बजेदेखि 5 बजे आउनुहुन्न, यहाँ 4 बजेदेखि 5 बजे आउन सक्नु भनेको त्यो ग्रुप सिटिङ हो के। त्यसैले तपाईँको ध्यान कहिलेकाहीँ बिग्रिन थाल्यो भने बरु अलिक अगाडि नै उठ्ने, तपाईँको 1-2 बजेको हुन्छ त्यो ग्रुप सिटिङ भने जस्तो गरेर गुरुजीको आवाजमा अडियो बजाउने, अडियो बजाएर बस्ने अनि सँगै बसेर गर्दैछु भन्ने फिल गर्ने, किनभने सबै ध्यान गरेका गरेकाहरू त छ नि बढी जसो, त्यो भाइब्रेसनले काम गर्छ कि। ल हुन्छ, thank you very much.
Sir एउटा कुरा।
Okay sir, good night.
हजुर हजुर,
Good night sir.
हजुरले भन्नुभयो नि त्यो गुरुजीको आवाजमा त्यो अडियो बजाउने।
हजुर।
त्यो गुरुजीको आवाज पाउन सक्दिनँ सर?
होइन, त्यो युट्युबमा त पाउनुहुन्छ, तर 10 दिनको त्यो ध्यान कोर्स नगरेकोलाई त्यो अलाउड होइन के।
अब जस्तै तपाईँ आउनुहुन्छ नि 4 बजे, अनि पछि त्यो भन्नुहुन्छ नि, अहिले नै भन्नुभयो नि, गहिरो सास लिनु अनि के अरे जिउ हल्का छोड्नु, त्यस्तो अन्तिम अन्तिममा भनिदियो भने अरू झन् राम्रो हुन्छ। 4 बजे।
अब त्यसको लागि अब के हुन्छ भने मैले नि ध्यान गरिराख्नुपर्छ होइन। अडियो बजाउँदा त्यही हो, ध्यान नगरेकाहरूलाई अडियो बजाउन पाउँदैन के। त्यसको लागि छुट्टै आनापानाको अडियो हुन्छ, सासमा मात्रै ध्यान दिने, त्यो संवेदनामा लाँदैन के त्यो 10 दिन नगरेकोलाई। अब मैले गर्दाखेरि त्यो विपश्यनाको तरिकाले होइन कि यो शरीरलाई पुरै रिल्याक्स हुन दिनुहोस् भन्छु नि, त्यो विपश्यनामा त्यसरी लाँदैन के, त्यो थोरै फरक हो। त्यो तपाईँहरू ध्यान नगरेकाहरूलाई हुने गरेरै मैले गराइराखेको छु के। यहाँ बुझ्नुभयो नि, त्यही भएर।
अनि सर,
हजुर।
हामी भिडियो बनाइराखेका छौँ नि, हाम्रो WLS को साथीहरू जुन प्रत्येक दिन बनाउँछु, अस्ति सुशील सरले भन्नुभयो 4वटा 5वटा बनाउनु, तर त्यति त सक्दिनँ। कुनै दिन दुईटा, कुनै दिन तिनवटा त बनाउँछु। अब नभ्याएको दिन दुईटा, नत्र एउटा त छोड्दै छोड्दिनँ। तर हाम्रो यो WLS को साथीहरू मध्ये अमिता म्याम, सुरेखा म्याम, कविता म्याम, 3जना मात्रै लाइक कमेन्ट गर्नुहुन्छ।
अब यस्तो हुन्छ, जसले बनाउँछ त्यसैले गर्ने हो, जसले अपलोड गर्छ। जस्तो मैले मेरो नि भिडियो आजभोलि छैन, अब नभएपछि मैले त्यति हेर्दिनँ फेसबुक ठ्याक्कै, अनि नहेरेपछि के लाइक गर्नु, के कमेन्ट गर्नु। मैले अपलोड गरेपछि मैले हेरिराखेको हुन्छु, तपाईँको लाइक गरिराखेको हुन्छु, कमेन्ट गरेको हुन्छु, मेरो नि गर्नुहुन्छ, त्यो हुन्छ कि त्यो स्वाभाविक हो। त्यसको लागि टेन्सन नलिनुहोस्, त्यो रेगुलर बनाउनुहोस्। अनि
त्यसो भए के अरे
होइन, कसले त्यही मैले अघि भने नि, तपाईँको नियन्त्रणमा के हो, तपाईँले भिडियो बनाउने दिने, कसले कमेन्ट गर्यो कसले लाइक गर्यो त्यो तपाईँको नियन्त्रणमा होइन के।
सरहरू चाहिँ
मन पर्न थाल्यो भने WLS को साथी मात्र होइन, त्यस्ता कति फलोवर बढ्छ बढ्छ, कतिले मन पराउँछ पराउँछ। त्यही भएर तपाईँको नियन्त्रणमा के छ तपाईँले त्यो गर्नुहोस् के। तपाईँले धेरै गरे तपाईँको नियन्त्रणमा के हो, तपाईँले रिक्वेस्ट गर्ने हो। तपाईँले रिक्वेस्ट गर्नुभयो त जो साथीहरूले गरेको छैन उहाँलाई फोन गर्नुभयो त, नेवल सर त आजभोलि त तपाईँले मेरो भिडियो पनि हेर्नुहुन्न त, लाइक पनि गर्नुहुन्न त, गर्नुहुन्थ्यो त भनेर भन्नुभयो त? भन्नुभएको छैन नि। यी अहिले त प्रोग्रामको बेलामा पढेर हाम्रो कार्यक्रमको बेलामा भेट भएर पो गर्नुभयो। मलाई म्यासेज लेख्नुभयो त? लेख्नु न म्यासेज एउटा राम्रोसँग कि साथी।
भोलिदेखि हजुर अनि भगवती सर, शङ्कर सर, वीरेन्द्र सर, वीरेन्द्र सरको नम्बर छैन, अरू यताको नम्बर छ, मेसेन्जरमा त हुनुहुन्छ।
त्यही त, ठिकै छ, कल गरेर भन्नु भएन, कमसेकम म्यासेज लेख्नु न, सर आजभोलि त मेरो भिडियो हेर्नु पनि हुन्न, लाइक पनि गर्नुहुन्न, कमेन्ट नि गर्नुहुन्न, कहिलेकाहीँ हेरेर यसो कमेन्ट गरिदिनुहोस् न भनेर यसरी नै लेखेर म्यासेज पठाउनुहोस् त, होइन म्याडम? त गर्नु भएको छैन।
यसमा म पनि एक कुरा भन्न मन लाग्यो, मेरो सोचमा भएको कुरा। जस्तै अब उहाँहरूलाई चाहिँ त फोटो हाल्ने, भिडियो हाल्ने अब इन्ट्रेस्टै छैन, चाहनै छैन हाल्नु, नभए अरू काममै व्यस्त हुनुहुन्छ भने तपाईँको भिडियोलाई के अरे लाइक कमेन्ट गर्नकै लागि खोल्ने कुरो पनि आउँदैन नि त त्यसो त, होइन र सर?
एकदम एकदम होइन, त्यही त, त्यो के हुन्छ भने त्यो इन्ट्रेस्टको कुरो के, मैले भने नि आजभोलि हप्ता दिन भयो जस्तै झन्डै झन्डै मेरो एउटा नि भिडियो गएको छैन अपलोड, आफ्नो पर्सनल भिडियो के, अनि त्यो नभएपछि
हजुर, म त्यतिखेर विचार गरेको, त्यतिखेर पनि सरको त्यति आउँदैन थियो, 2 दिन 3 दिनमा एउटा लगाउनुहुन्थ्यो बल्ल बल्ल।
याद गर्नु भएको छ नि। हो,
हजुर, इन्ट्रेस्टै छैन भने हामीहरूले कर लगाएर पनि हुँदैन र मेरोमा गर्नु भएन भनेर पनि हुँदैन। अब के काममा बिजी हुनुहुन्छ, कतातिर इन्ट्रेस्ट छ, अब त्यो हाम्रो कमेन्ट लाइक गर्नको लागि खोल्ने कुरो पनि आउँदैन नि त।
ल, हुन्छ।
त्यो पनि हुन्छ।
एकदमै गरौँ गरौँ, नियमित गर्नुहोस्, किनभने त्यो भिडियो आफ्नो लागि हो।
जसलाई त्यसमा इन्ट्रेस्ट छ, जसले त्यसमा।
अहिले फेसबुकले रियलमा पैसा दिइराखेको छ होइन। यस्तो यस्तो मान्छेहरूले राम्रो पैसा कमाइराखेको छ। तपाईँ हामीले बोल्न पनि जानिसक्यो, गर्न पनि जानिसक्यो। मलाई बेला बेलामा त्यो फिल हुन्छ के, मैले त यति धेरै बोल्न जानेको छु, बनायो भने योभन्दा कति स्ट्यान्डर्ड भिडियो बनाउन सक्छु भन्ने फिल हुन्छ आफूलाई के। तर नगरेर फेरि गर्ने बेलामा प्र्याक्टिकली गरिँदैन। नगरेपछि अब कसको अरूको मान्छेले अपलोड गरेको हुन्छ नि, यो हप्ता मेरो यति डलर पैसा आयो, यति डलर भनेको 28,000 भन्छ, कोहीले 17,000 भन्छ। अरे बाबा, 17,000 कम हो होइन? एउटा भिडियो बापत भन्दै भनेको हुन्छ क्या, एउटा भिडियो बापत 10-12 मिनटको पनि भिडियो हुँदैन।
अनि हजुर, यहाँ एउटा झापाको मान्छेले त्यसरी बनाउँथ्यो होइन, महिनामा 60,000 थाप्दै थिए अरे, दुईजना बुढाबुढी नै मिलेर बनाउँथे। अहिले फेसबुकले त्यसको पनि काट्दै गएछ क्या, भ्युज काट्दै गएछ क्या अरे। त्यो मान्छेहरूलाई अब अरू उनीहरूलाई चाहिँ अब धेरै मान्छे भएको ठाउँमा पुऱ्याइदिन छोडो क्या अरे भिडियो, अनि भिडियो पुग्दैन भन्छन् सधैँ, के अरे लाइक कमेन्ट गर्ने साथीहरू पनि आउँदैनन्, भ्युज पनि आउँदैन। के भइरहेछ कसो भइरहेछ मैले नि बुझ्न सकिनँ। यत्रो भएको मेरो 50-60 हजार थाप्ने मान्छे अहिले हुनै छोडो भनेर भन्दै थियो, अघि पनि कुरा गर्दै थिएँ। के अरे फेसबुकले कटाउँदो रहेछ कि क्या हो पनि, अब 2-3 महिना चाहिँ मजाले थाप्यो, त्यहाँदेखि अहिले कुनै साथीकोमा मेरो भिडियो पुग्दैन भन्छन् भनेर भन्दै थियो। त्यो फेसबुकले नि पठाउने रहेछ नि त।
होइन, त्यो फेसबुकलाई पनि कन्टेन्ट भनेको धेरैले मन पराउने खालको कन्टेन्ट वा हेर्ने खालको कन्टेन्ट खोजिराखेको हुन्छ, भेरिएसन खोज्छ। अब त्यो अनुसार हामीले दिन नसक्दा नभएको होला हुन त होइन।
हजुर, यो फेसबुकले चाहिँ यस्तो मन पराउँदो रहेछ अरे। त्यस्तै अब अर्ग्यानिक घरकै अब खाना पकाउने खाने, अब घर परिवारसँगै के अरे घुलमिल भएको, अब साग सब्जी करेसा बारी फुलबारी यस्तो चाहिँ मन पराउँदो रहेछ अरे कि। अनि यिनीहरू चाहिँ कमेडी भिडियो बनाउँथे। मेरो अहिले त्यस्तै बनाउँदैछु, हेर्नु न मजाले भ्युज आउँदैछ, बढ्दैछ भ्युज पनि।
हो त, अनि तपाईँले बनाइराख्नु भएको छ त नेचुरल भिडियोहरू त।
सीता दिदी बोल्नु। हजुर हजुर, बनाइरहेको छु। मेरो चाहिँ बढिरहेको छ होइन भ्युज। उहाँ दिदीले अलिक बोलेर बनाउनु छ, अलिक कम घट्दैछ फेरि भ्युज दिदीको चाहिँ।
बनाउनुहोस्।
उनलाई फेसबुकलाई मन पर्ने खालको चाहिँ बनाउनु पर्दो रहेछ के। केटाकेटीसँग खेलेको बनायो भने पनि बढिरहेकै आइरहेकै हुन्छ।
ल हुन्छ।